दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 अभिनेता को हो त। दर्शकबिन, हामीले चाहिँ नेपालको चर्चित 10 अभिनेताहरूलाई लिएको छौँ। त्यो मध्येमा हाम्रो नम्बर 1 नेपालको अभिनेता को हो त्यसको बारेमा चर्चा गर्नेछौँ। साथै यस भिडियोमा उहाँहरूको चलचित्र, डेट अफ बर्थहरूको बारेमा पनि छुट्टै चर्चा गर्नेछौँ। तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता सौकात मल्ल। सौकात मल्लको जन्म चाहिँ 21 जुन 1976 मा नवलपरासीमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 49 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, सौकात मल्लले अहिलेसम्म धेरै सुपरहिट चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा उहाँले चाहिँ पितम्बर, लुट, कबड्डी 2, छड्के, लाल पूर्जा, कबड्डी 4 साथै 2 नम्बरी जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 9 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता पौल शाह। पौल शाहको जन्म चाहिँ 22 फेब्रुअरी 1992 मा दाङ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 33 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, पौल शाहले चाहिँ अहिलेसम्म धेरै म्युजिक भिडियोस र चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा उहाँले चाहिँ पुजार सार्की, नाइ नभन्नुला 4, म यस्तो गीत गाउँछु, वीर विक्रम 2, जनी जेन्टलमेन, मोहार साथै शत्रु गते जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता प्रदीप खड्का। प्रदीप खड्काको डेट अफ बर्थ रहेको छ 10 मार्च 1991 मा कुसुन्ती ललितपुरमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 34 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, प्रदीप खड्काले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा उहाँले चाहिँ पितम्बर, प्रेम गीत, लिलीबिली, लभ स्टेसन, प्रकाश, प्रेम गीत 3 साथै रस जस्तै सुपरहिट र ब्लकबस्टर चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता दयाहाङ राई। दयाहाङ राईको डेट अफ बर्थ रहेको छ 13 अप्रिल 1980 मा भोजपुर नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 45 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, दयाहाङ राईले आफ्नो क्यारियरको स्टार्ट चाहिँ ब्याकग्राउन्ड डान्सरदेखि गर्नुभएको थियो र अहिले उहाँ चाहिँ नेपालकै वान अफ the finest एक्टरमा गनिनुहुन्छ। उहाँले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर चलचित्र भन्नुपर्दा उहाँले चाहिँ जारी, कबड्डी 4, लुट, वीर विक्रम, पुरानो डुङ्गा, डिग्री माइला, फुलबारी, कान्छी, आपा साथै छड्के जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता जसलाई मेगास्टार भनेर पनि चिनिनुहुने अनमोल केसी। अनमोल केसीको डेट अफ बर्थ रहेको छ 30 मार्च 1994 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 31 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, मेगास्टार अनमोल केसीले अहिलेसम्म धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर चलचित्रको नाम भन्नुपर्दा उहाँले चाहिँ ड्रिम्स, ए मेरो हजुर 2, क्याप्टेन, हस्टेल, क्री, फर्की फर्की, छड्के 2.0 साथै जेरी अन टप जस्तै सुपरहिट चलचित्रमा अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता दिलीप रायमाझी। दिलीप रायमाझीको डेट अफ बर्थ रहेको छ 6 मे 1976 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 49 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, दिलीप रायमाझीले अहिलेसम्म धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर चलचित्रको नाम भन्नुपर्दा उहाँले चाहिँ नाइ नभन्नुला 5, मुगलान, दर्पण छाया, बाटो मुनिको फुल 2, परदेशी 2, मितिनी साथै पाहुना जस्तै सुपरहिट चलचित्रमा अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता विराज भट्ट। विराज भट्टको जन्म चाहिँ 13 मे 1984 मा धनगढी नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 41 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, विराज भट्टले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर चलचित्रहरूमा अभिनय गर्नुभएको छ र उहाँको सुपरहिट र ब्लकबस्टर चलचित्रको नाम भन्नुपर्दा उहाँले चाहिँ त्रिशूल, बाह्र गाउँ, बारुद, हिम्मत दुई, दाग, हिम्मत दुई, देवर बाबु, सिलसिला साथै साँगुलो जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता निखिल उप्रेती। निखिलको डेट अफ बर्थ रहेको छ 10 अगस्त 1980 मा सर्लाही नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 45 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, हाम्रो बचपनको एक्सन स्टार निखिल उप्रेतीले अहिलेसम्म धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर चलचित्रको नाम भन्नुपर्दा दर्शकबिन, उहाँले चाहिँ निर्भय, मायाको जाल, मिसिन पैसा, निशाना, भैरव, राधे साथै हामी तीन भाइ जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता भुवन केसी। भुवन केसीको जन्म चाहिँ 23 अगस्त 1957 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 68 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, भुवन केसीले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर चलचित्रको नाम भन्नुपर्दा दर्शकबिन, उहाँले चाहिँ नेपाली बाबु, कुसुमे रुमाल, साइनो, सम्झना, दुई थोपा आँसु, बादलपारी र चिनो जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ नेपालको महानायक राजेश हमाल। राजेश हमालको डेट अफ बर्थ रहेको छ 9 जुन 1964 मा तानसिङ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 61 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, नेपालको महानायक राजेश हमालले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको ब्लकबस्टर चलचित्रको नाम भन्नुपर्दा दर्शकबिन, उहाँले चाहिँ हामी तीन भाइ, युगदेखि युगसम्म, दुःख, यो मायाको सागर, सिउँदोको सिन्दुर, अधिकार साथै सिमाना जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, यो थियो नेपालको 10 को नम्बर 1 हो नेपालको अभिनेता भनेर छोटो भिडियोस। तपाईहरुलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै तपाईहरुलाई यो नम्बरमा यो अभिनेता नभएर यो पर्नुपर्छ भन्ने लाग्छ भने अवश्य कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।